बिग्रेको होला, केही मेन्टेनेन्स भइरहेको होला, त्यो छोडिदेऊ। मैले पठाएको छु नि ग्रुपमा लिङ्क, त्योबाट आऊ न है। सबैलाई भनिदेऊ त्यही।
ग्रुपमा कति धेरैजना छन् कि तिनीहरूको पनि जोइन भएको रहेनछ।
भनिदेऊ न, भनिदेऊ न, आज त्यहाँबाट हुँदैन, सबैजनाले यही लिङ्कबाट आउने, जुम डाउनलोड गर्नुपर्छ भनेर भनिदेऊ है। ल।
ए हस्।
सर।
आज हाम्रो अलिकति क्लास स्टार्ट गर्न पनि थोरै ढिला भयो है, त्यही भएर पनि अलिकति समस्या भएको होला। नो प्रब्लम, हामीसँग अप्सन छ नि, जुम एप सबैसँग भइहाल्छ। ल।
सर।
हजुर।
Page number.
Page number चाहिँ होइन, क्वेसन्स चाहिँ त्यही हो। पेज नम्बर कति हो भनिदेऊ त। तिमीहरूलाई हिजो भनेको थिएँ त मैले, कति नम्बर हो पेज नम्बर भनिदेऊ। 2075 सेट ए भने पछाडि पेज नम्बर कति हो खै भने तिमीहरूले?
Page number 172, 172।
2075। ल, मेरोमा चाहिँ 175मा छ, तिमीहरूकोमा 172मा होला, हेर न है मिलाएर। एक सय मेरो 75मा छ, मेरो
मेरो अस्मिताको।
हुन्छ, धन्यवाद।
2081को हो।
ए, 81 हो।
ल, 2081को हो, 2081को हो।
75 त्यसो भए।
यो चाहिँ 175मा छ, क्वेसन नम्बर 23। ल सबैले हेर त्यहाँ क्वेसन नम्बर 23 है। यो क्वेसन नम्बर कति अरे? 23। अब बुझिहाल यहाँ। अब जाउँ, सबैभन्दा सुरुमा हामीले डेबिट साइडमा टु भनेर सुरु गर्छौँ भने क्रेडिट साइडमा बाई भनेर सुरु गर्छौँ, यो पनि बुझ्नु पर्यो। ल, क्वेसनले हामीलाई ओपनिङ स्टक दिएको हुन्छ, ओपनिङ स्टक राख्ने दिएको छ।
Yes sir.
कति दिएको छ?
20,000.
20,000। त्यो ओपनिङ स्टकलाई राख्ने। यहाँ माथि क्वेसन्स हेर्ने, क्वेसन्स मैले यहाँ माथि राखिदिएको छु, यहाँ हेर त, यो ओपनिङ स्टकलाई राख्ने। किन? ओपनिङ स्टक भनेको चाहिँ वस्तु उत्पादन गर्दाखेरि हामीसँग कति किनेर लिएर आउँछौँ त्यो सामानको भण्डारण भनेको ओपनिङ स्टक हो। पर्चेज छ हो।
Yes sir.
Yes.
ल, टु पर्चेज भन्ने, Purchase कति छ?
Purchase. 8 lakh.
8 lakh.
3 lakh हो।
Yes sir.
ल, यदि पर्चेज, ल पर्चेज रिटर्न छ भने के गर्ने?
8 लाख हो, 8 लाख।
घटाउने है।
लेस गर्ने।
सर, 8 लाख हो।
घटाउने,
यो 8 लाख, सबैले 8 लाख बनाउने
हजुर, रिटर्न 8। हजुर।
छ?
छैन सर, रिटर्न छैन।
पर्चेज 8 लाख हो।
छैन, छ भने राख्ने है, अहिले दिएको छैन। त्यस पछाडि फिक्स्ड एसेट्स भनेको एसेट्समा गइहाल्यो, डेप्टर्स भनेको पनि एसेट्स, अनि वेजेस दिएको छ। वेजेस कहाँ जान्छ भन त?
डिआर साइड, ट्रेडिङ एकाउन्टको DR side.
Good, wages पनि यहीँ जान्छ। अब यदि हामीले आउटस्ट्यान्डिङ वेजेस, ड्यु वेजेस भनेको छ भने एड गर्ने, मैले भनेको छु नि होइन, आउटस्ट्यान्डिङ वेजेस छ भने एड गर्ने। यसलाई कहिलेकाहीँ पेएबल वेजेस पनि भन्न सक्छ, त्यो सबैलाई के गर्ने? एड गरेर राख्ने। अहिले वेजेस कति दिएको छ?
30,000.
30,000। Outstanding due still to be paid भनौँ भने एड गर्ने, प्रिपेयर्ड र एडभान्स भनौँ भने लेस गर्ने, बुझिराख्ने है। मैले हिजो भनेको थिएँ नि होइन, यो क्लियर छ नि?
Freight.
ल, अब हेर्नुहोस् त, वेजेस गइसक्यो हो, दुईटा गयो, पर्चेस पनि भइसक्यो, इन्सुरेन्स यहाँ जाँदैन, स्यालेरी पनि यहाँ जाँदैन, इन्ट्रेस्ट अन लोन पनि यहाँ जाँदैन, फ्राइज अन पर्चेज, यसलाई कहिलेकाहीँ के भन्छ अरे?
क्यारेज इनवार्ड।
क्यारिज इनवर्ड पनि भन्छ, कहिलेकाहीँ क्यारिज अन पर्चेज पनि भन्छ है, कुरा एउटै हो।
Carriage inward.
कति हो? 7,000 हो।
Yes sir.
ल, 7,000 लगेर राख्ने, के भन्ने यसलाई? टु क्यारिज अन पर्चेज अथवा फ्राइट पर्चेज भन्दा नि हो। कति? 7,000। यहाँसम्म ठिक छ, बुझिराखेको छ?
Yes sir.
हो। अब यहाँ माथि जाने सकिसक्यो, अब अरू छ त? छैन। अब क्रेडिट साइडमा जाने, क्रेडिट साइडमा जाने के हो?
By By sales.
sales हो।
By sales.
हो, सेल्सलाई राख्ने। यदि सेल्स रिटर्न छ भने के गर्ने?
घटाउने।
घटाउने।
Less गर्ने।
ठिक छ, गुड। सेल्स कति दिएको छ? 10 लाख।
10 लाख।
ल, 10 लाख यहाँ छैन है। अब by closing Stock, good.
Closing stock.
Closing stock.
यो त सबैले मिलाउँछौँ है। वस्तु उत्पादन गर्दा लागेको खर्च जति डेबिट साइडमा राख्ने, सेल्स र क्लोजिङ स्टक क्रेडिट साइडमा राख्ने। क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको हुन्छ, यहाँ हेर त 2,20,000। अब यही क्लोजिङ स्टक सपोज तिमीहरूलाई यहाँ नभनेर यहाँनिर दियो अरे क्लोजिङ स्टक, के गर्ने अब?
त्यो ब्यालेन्स सिटमा
यो
ब्यालेन्स सिटको उसमा।
ब्यालेन्स सिटको एसेट्समा, गुड, ब्यालेन्स सिटको एसेट्समा।
balance.
किन? ट्रायल ब्यालेन्समा दिएको कुरा जहिले पनि वान ठाउँमा मात्रै जान्छ र हामीले एडिसनल इन्फर्मेसनमा दिएको कुरा जहिले पनि टु टाइम्स चढाउनुपर्छ, ठिक छ? एसेट्स हो भने एसेट्समा राख्ने, ल्याबिलिटिज हो भने ल्याबिलिटिजमा राख्ने, खर्च हो भने दुई ठाउँमै खर्च जानेछ भने दुई ठाउँमै राख्ने है। ल, यहाँसम्म बुझ्यौँ? कसैलाई के समस्या छ?
Yes.
छैन।
No sir.
होइन सर।
Total गर्ने, यता पनि टोटल गर्ने, यहाँ पनि टोटल गर्ने, कति आउँछ?
One 12,20,000।
20,000।
12,20,000। अब डबल लाइनले क्लोज गर्ने है। यो अकाउन्ट क्लोज भयो भनेको ट्रेडिङ एकाउन्ट सकियो भनेको, अब यो डबल लाइन भनेको मतलब चाहिँ ट्रेडिङ एकाउन्ट सकियो, अब प्रफिट एन्ड लस एकाउन्ट सुरु गर्छौँ भनेको यसले, ठिक छ? अहिले हामीले यसलाई डबल लाइनले क्लोज गर्ने मैले। अब कहिलेकाहीँ हामीले टोटल गर्दाखेरि डेबिट साइडमा पनि त धेरै आउँछ नि त, अलवेज हामीलाई क्रेडिट साइडमा मात्रै धेरै आउँछ भन्ने कुरा छ र? छैन है।
छैन।
कहिलेकाहीँ हामीलाई डेबिट साइडमा पनि धेरै देखाउन सक्छ, त्यति बेला चाहिँ हामीले जता धेरै एमाउन्ट छ त्यताको चाहिँ राख्ने फेरि टोटलमा।
63,000.
3,63,000,
Yes sir.
3,63,000 सबैको आयो। यहाँसम्म बुझ्यौ? यो बुझ्यौ भने यस्तै हो सेम, तिमीलाई अमाउन्ट मात्रै फरक हुन्छ, गर्ने तरिका वे अफ लर्निङ भनेको एउटै हो, त्यहाँ कुनै काहीँ कतै एक तलमाथि केही डिफ्रेन्स गर्दैन कि।
यस।
सपोज ओपनिङ स्टक अहिले 20,000 छ, 30,000 त्यसलाई के फरक पर्यो, गर्ने वे तरिका एउटै हो है। यो कुरा चाहिँ बुझ्नु पर्यो। यहाँसम्म सबैले बुझ्यो होइन?
सर, क्रेडिट साइडमा पुगेन भने चाहिँ ग्रोस लस हुन्छ।
लस भनेर थप्ने, यदि इफ यता पुगेन भनेदेखि यो साइडमा पुगेन भने हामीले के त भनेर थप्ने अरे? ग्रस लस सिडी भनेर थप्ने है। यतातिर पुगेन भने चाहिँ यता धेरै आयो, सपोज यहाँ 12,20,000 आएको थियो र यहाँ चाहिँ 8,57,000 मात्रै आएको थियो, अब थप्न पर्यो कति? 3,63,000 होइन? हो, त्यति बेला यसलाई चाहिँ हामीले के भन्थ्यौँ अरे? ग्रस लस सिडी भन्थ्यौँ। किन? आम्दानी भन्दा खर्च धेरै भयो भने के हुन्छ? लस हुन्छ हो नि, थाहा छ हामीलाई। यो बुझ्यौ होइन सबैले? यहाँसम्म बुझ्यौ?
यस।
ल, यहाँसम्म बुझ्यौ भनेपछि अब हामीले के बनाउनु पर्छ? प्रफिट एन्ड लस एकाउन्ट है। मैले यहाँ पनि बनाइदिएको छु, एउटै फर्मेटमा बनाउँदा पनि हुन्छ यसलाई है त। म चाहिँ छुट्टा छुट्टै गरिदिएँ। ल, म बी नम्बरमा बनाउँछु के?
Profit and loss account
Profit and profit.
And loss account of ABC company.
of a company
मैले यहाँनिर for the ended year 2081 Chaitra भने मैले।
as on Chaitra.
ल, तपाईँले जे लेख्दा नि हुन्छ, यसो मिलाएर लेख्ने। ल, अब म के गर्छु? फर्मेट बनाउँछु। ल, फर्मेट बनाउनु त के के हुन्छ हाम्रो भन्नुहोस् त?
Particular amount, particular amount.
हो, पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर्स एमाउन्ट है। यता पनि पार्टिकुलर्स एमाउन्ट, पार्टिकुलर्स एमाउन्ट हुन्छ, त्यसैलाई राख्ने। ल, तपाईँहरूले पनि बनाउने है यस्तै सेम। फर्मेट सजिलो छ नि होइन? अकाउन्टको फर्मेट चाहिँ बिर्सिनु भएन है। तपाईँहरू धेरै बिर्सिने भनेको चाहिँ फर्मेट हो, फर्मेट बिर्सिनु भएन। ल, भयो यहाँसम्म, ठिक छ? ओके, यो साइड के भनिन्छ अरे? डेबिट, यो साइड क्रेडिट।
क्रेडिट। यो थाहा छ भाइ, त्यस्तो थाहा भयो सर।
यसलाई कसले कोरिरह हो? यो
को रहेछ यो?
कसले कोरिरह हो?
Raj.
त्यसलाई सर रिमुभ हानिदिनु म त्यो लास होइन, म रिमुभ हानिदिन्छु म।
लास्ट वार्निङ, लास्ट वार्निङ। ल, हल्ला नगर, हल्ला नगर, हल्ला नगर।
के को लास न सास।
ओके, पार्टिकुलर्स एमाउन्ट एमाउन्ट है, पार्टिकुलर्स एमाउन्ट एमाउन्ट। अब सबैभन्दा सुरुमा हामीले डेबिट साइडमा थपेको एमाउन्टलाई हामीले क्रेडिट साइडमा ल्याएर के भनेर राख्छौँ? ग्रस प्रफिट बिडी, ठिक छ, 3,63,000। अब बुझिहाल्ने, क्रस गर्ने। यदि डेबिटमा थपेको छ भने यता क्रेडिटमा लगेर राख्ने, यता क्रेडिटमा थपेको छ भने डेबिटमा ल्याएर राख्ने। यो बुझ्यौ? सिम्पल, क्रस गर्ने, Cross गर्ने है।
Yes sir.
किन फाइदा जति हामीले कहाँ राख्छौँ अरे?
क्रेडिट साइडमा राख्छौँ नि त, त्यही भएर यो प्रोफिटलाई ल्याएर क्रेडिटमा राख्ने। लस थियो भने कहाँ राख्ने? डेबिटमा राख्ने, लस छ भने। ल, यति कुरा चाहिँ बुझ्ने। यो बुझ्यौ सबैले? नडाँटिकन भने यो बुझ्यौ भनेदेखि मैले अरू गरिदिनै पर्दैन, तिमीहरू सबै गर्न सक्छौ। एक दुईवटा प्र्याक्टिस गर्ने, अनि कुनै गाह्रो भएछ भने हामी फेरि गरौँला त्यसलाई। ल, अब जाउँ हामी के दिएको छ क्वेसनमा भनेर खोज्नु पर्यो नि त, क्वेसन्समा खोज्न पर्यो हामीले। ल, क्वेसन्समा के दिएको छ हेरौँ त।
स्यालेरिज दिएछ फर्स्टमा।
हो, अब यहाँ हेरौँ, अघि हामीले यहाँ राखेको कुरा राख्नु भएन, जे जे कुरा बाँकी छ त्यसलाई राख्नु पर्यो। पर्चेज गइसक्यो, फिक्स्ड एसेट्स यहाँ जाँदैन, स्यालेरी जान्छ हो, कति छ?
Yes.
Yes sir.
20,000.
Salary जान्छ 30,000 कि 20,000?
20,000.
20,000.
20,000.
हो, 20,000 है, स्यालेरी 20,000।
20
ल, स्यालेरीलाई लगेर राख्ने, के भन्ने यसलाई? To
To salaries.
Salary
Salary.
Salary.
30,000 कि 20,000? अरे 20,000 भनिरहेको थिएँ म, 30,000
New salary.
20.
हो, 20। अब यसको एडिसनल इन्फर्मेसन छ कि छैन भनेर हेर्ने है। क्लोजिङ स्टक गइसक्यो, यो अहिले हामीलाई चाहिएन।
छ sir.
डेप्रिसिएसन अहिले राखौँला।
Salary
propose dividend योमा होइन, हाम्रो पिएलए प्रिपरेसनमा। स्यालेरी ड्यू भन्ने छ, यहीँ दिएको छ हो।
Yes.
Yes sir.
Yes, sir.
ल, स्यालेरी ड्यू भनेको मतलब के हो? तिर्न बाँकी खर्च भनेको है, तिर्न
तिर्न
Yes sir.
बाँकी।
बाँकी।
गुड। तिर्न बाँकी भन्ने बित्तिकै त्यो हामीलाई के गर्ने?
Paid.
एड गर्ने।
Eight.
Add गर्ने।
ड्यू स्यालेरी कति हजार छ? 2000 हो कि 4000?
होइन, 4,000।
4,000।
4000। यसलाई एड गर, यो गरेर कति आउँछ? 24,000। ल,
Sir.
हजुर।
यहाँ बुझ है, सिमिलर मिनिङ बुझ। ड्यू भन्नु, पेबल भन्नु, अनि के के अरे स्टिल टु बी पेड भन्नु,
Still to be paid.
अनि आउटस्ट्यान्डिङ भन्नु एउटै हो। यो भनेको तिर्न बाँकी। यो जहिले पनि के गर्ने? एड गर्ने, रिलेटेड हेडिङमा एड गर्ने र ब्यालेन्स सिटको लायबिलिटिजमा लगेर राख्ने। क्लियर छ होइन यसमा?
Yes sir.
हजुर।
ल, यदि प्रिपेयर्ड र एडभान्स भन्यो भने के गर्ने? घटाउने र ब्यालेन्स सिटको एसेट्समा लगेर राख्ने। अरू हेर, अरू के छ?
To insurance.
insurance हो। ल, टु Insurance,
Sir.
insurance.
इन्सुरेन्सलाई पनि राख। टु इन्सुरेन्स कति?
5,000.
5,000।
5000। त्यस पछाडि अर्को के छ?
To interest on loan.
Interest on loan.
Interest on loan. Good. To interest on loan कति छ?
Interest on loan. 6,000।
6000। अब यसमा बुझ, म यसमा बुझाइदिइहाल्छु। सपोज तिमीहरूलाई यहाँनिर 6000 दिएको छ, यो इन्ट्रेस्ट अन लोन भनेर यो, ठिक छ, यहाँनिर 6000 दिएको छ। अब यहाँ लोनको अगाडि कहिले काहीँ 10% ब्याङ्क लोन भन्छ है, यो लोन पर्सेन्टेजमा आउने बित्तिकै हिडन भनेर बुझ्ने। अनि यहाँ 1 लाख दियो, हेर त यहाँ 1 लाख दियो। अब बुझ, 1 लाख रुपियाँ तिमीले लोन लिएको थियौ र यसको 10% भनेको प्रत्येक वर्ष ब्याज बुझाउनुपर्छ, कति? 10,000 हो। ल, 10% ब्याङ्क लोन 1 लाख भन्नु अरे, 1 लाखको 10% भनेको मतलब प्रत्येक वर्ष तिमीले 10,000 रुपियाँ चाहिँ बुझाउनु पर्छ भनेको।
10,000।
1 लाखको 10% भनेको 10,000। अब यहाँ क्वेसनले दिएको छ इन्ट्रेस्ट अन लोन 6,000, 6,000 चाहिँ के गरिसको?
10,000।
पेड गरिसको। तिर्नुपर्ने कति? 10,000 हो। हो, अझै कति पुगेन? 4,000 पुगेन। यसलाई के भनिन्छ? Due interest, outstanding, still to be paid, unpaid, ठिक छ, पेबल। यही हो हिडन एडजस्टमेन्ट भनेको, यस्तै दिन्छ। तिर्न पर्ने 10,000।
So one गरिदिनु, एकचोटि अझै रिपिट गरिदिनु न
बुझिन भने हो कि? ल, बुझिन भने हो?
बुझिनँ बुझिनँ हजुर।
ल, ओके। मैले के भनेको भन्दा यदि क्वेसन्समा के गर्यो अरे, यदि क्वेसन्समा तिमीहरूलाई 10% ब्याङ्क लोन भन्यो अरे, 10% ब्याङ्क लोन अनि ब्याङ्क लोनको एमाउन्ट चाहिँ 1 लाख दियो। यो भनेको के हो भन्दाखेरि तिमीले 1 लाख रुपियाँ लोन लियौ भनेदेखि ब्याङ्कबाट प्रत्येक वर्ष चाहिँ 10%ले ब्याज बुझाउनु पर्छ। बुझ्यौ नि? 10% ब्याज भनेको त बुझिहाल्छौ, तिमीले कसैबाट लोन लियौ भनेदेखि हामीले ब्याज बुझाउनु पर्छ नि त, हो कि नै? हो।
Yes.
ल, कति हुन्छ 1 लाखको 10%?
10,000।
10,000।
10,000 हुन्छ। अब यो 10,000 चाहिँ तिमीले के गर्नुपर्ने? पेड गर्नुपर्ने एक वर्षमा। क्वेसनले दियो यहाँ कति इन्ट्रेस्ट अन लोन? 6,000 मात्रै हो।
सर।
हजुर।
पेएबल भनेको पनि तिर्न बाँकी हो।
पेएबल भनेको पनि तिर्न बाँकी, अनपेड भनेको पनि तिर्न बाँकी, स्टिल टु बी पेड
Yes.
आउट।
भनेको पनि तिर्न बाँकी, आउटस्ट्यान्डिङ भनेको पनि तिर्न बाँकी, ड्यू भनेको पनि तिर्न बाँकी है।
पाँच।
ल यहाँ हेर है, कति पेड गरो हेर त, 6000 पेड गरो। गर्नुपर्ने टोटल कति?
10,000।
10,000 हो। अब कति पुगेन हेर त, यहाँ 4000 पुगेन हो।
10,000।
चार।
4,000।
यो 4000लाई के भन्ने? ड्यू भन्ने, तिर्न बाँकी भन्ने के हो।
ड्यु हो।
यसरी हिडन एडजस्टमेन्ट दिन्छ। यसो बुकमा हेऱ्यो भनेदेखि तिमीहरूले यता बुकमा हेर त, यहाँनिर यहाँ छ 8% डिभेन्चर भन्छ, 10% ब्याङ्क लोन भन्छ, हो यसरी दिइरहेको हुन्छ। एकचोटि हेर, तिमीहरूको अस्ति नै भर्खरै सोधेको क्वेसनमा पनि होला, हेर त त्यसरी दिन्छ है, तिमीहरूलाई दिन्छ। कहिलेकाहीँ ब्यालेन्स सिट बना भन्नु भने पनि दिन्छ, अथवा ट्रेडिङ र पिएल एकाउन्ट बनाउँदा पनि दिन सक्छ। नर्मली नदिए पनि हामीले बुझ्न पर्यो, यदि यस्तो पर्सेन्टेजमा आयो भनेदेखि हिडन छ भनेर बुझ्न पर्यो। जस्तो 10% डिभेन्चर भनेर दिन्छ, अनि यतातिर हामीलाई कहिलेकाहीँ चाहिँ यो पनि दिँदैन क्या।
भने पनि त्यही हो।
ब्याङ्क लोन डिभेन्चर भन्नु एउटै हो है। यो 4000 के भयो? बाँकी भयो। कहिलेकाहीँ यो दिँदैन, यो इन्ट्रेस्ट अन लोन भन्दैन, 6000 पनि दिँदैन, अनि 10% ब्याङ्क लोन भन्छ, भनेको पुरै तिर्न बाँकी, 10,000 तिर्न बाँकी छ भनेको। हिडनको मतलब बुझ्न पर्यो त्यसरी। यदि पर्सेन्टेजमा केही कुरा दिएको छ भने त्यहाँ केही कुरा लुकेको छ होइन, त्यहाँ केही कुरा लुकेको छ है। सपोज यसको इन्भेस्टमेन्टको पनि 10% भन्नु अरे, ल इन्भेस्टमेन्ट 10%, 1 लाखको 10% कति हो? 10,000 हो, 10,000 हो।
10,000।
हामीले पाउनु पर्ने 10,000 हो, तर इन्भेस्टमेन्टबाट पायौँ कति मात्रै? 3,000 मात्रै पायौँ। अझै पाउन बाँकी कति?
तिन।
7,000 हो। यो पनि के हो? आउटस्ट्यान्डिङ इन्कम, रिसिएबल इन्कम, पाउन बाँकी सम्पत्ति। पाउन बाँकी आम्दानी भन्ने बित्तिकै त्यो के हो? पाउन बाँकी भन्ने बित्तिकै सम्पत्ति होइन। त्यही भएर हामीले के गर्छौँ? रिलेटेड हेडिङमा एड गर्छौँ आउटस्ट्यान्डिङलाई। र यदि इन्कम आउटस्ट्यान्डिङ हो, रिसिएबल हो भनेदेखि त्यसलाई हामीले ब्यालेन्स सिटको एसेट्समा लगेर राख्छौँ, त्यो पनि करेन्ट एसेट्समा। किन? त्यो कुरा त हाम्रो लागि आउन बाँकी हो। आउन बाँकी भन्ने बित्तिकै हाम्रो लागि के हो? सम्पत्ति हो। तिर्न बाँकी भन्ने बित्तिकै हाम्रो लागि के हो? ल्याबिलिटिज हो। जे जे कुरा सापट्टि लिएको छौ, केही कुरा लिएको छौ, गरेको छौ र कसैलाई पैसा तिर्नुपर्ने छ भनेदेखि चाहिँ सिम्पल रूपमा बुझ्ने, त्यो चाहिँ हाम्रो लागि ल्याबिलिटिज हो। कुरा बुझ्यो?
हजुर।
ल हो, मैले यहाँ बुझाएको कुरा यही हो है। अहिले दिएको छैन, कहिलेकाहीँ दिन सक्छ। यदि दिइहाल्यो भने पनि फ्याट्ट के गर्ने भनेर तिमीहरूलाई गाह्रो हुन्छ। त्यही भएर जे कुरा अगाडि सोध्नुपर्ने हो त्यही कुरा मैले तिमीहरूलाई अहिले भनिदिइसकेँ। ल अब हाम्रो के छ अरे? इन्ट्रेस्ट अन लोन 6000 अहिले दिएको छैन, हामीलाई केही गर्न परेन, 6000 राख्ने। अब जाउँ, हामीले अरू सबै कुरा चढाइसक्यौँ हो। क्यास यहाँ जाँदैन, प्राइस एन्ड पर्चेज भइसक्यो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो, यो पनि भयो। अब यो क्लोजिङ स्टक यहाँ जाँदैन। Depreciation on fixed assets, fixed assets कति दिएको छ?
sir,
हजुर।
15%।
यो फिक्स के फिक्स्ड एसेट चाहिँ
40,000।
भन भन उर्मिला, के भन्दै थियौ?
एसेट आउँछ कि आउँदैन भन्न खोजेको त्यो लेख्नु भएन क्या अनि त्यही भएर।
ए आउँछ आउँछ आउँछ, डेप्रिसिएसन त आइहाल्छ है। ल हामीले के भन्नु पर्यो अब यहाँ? To
त्यही भने मैले
Depreciation on fixed assets.
Depreciation, depreciation on केमा?
on fix.
Fixed assets.
Fixed एसेट्समा। कति पर्सेन्ट? एट the rate 15%।
15%।
15%।
कतिको 15%? 2 लाखको है।
2 लाखको।
2 लाखको 15% कति हुन्छ?
30,000।
30,000। यो बुझ्यौ सबैले? क्लियर छ होइन?
छ Sir.
Yes sir.
ल त्यस पछाडि जाऊ, प्रपोज डिभिडेन्ड यहाँ जान्छ? जाँदैन। यो कहाँ जाने हो?
जाँदैन सर।
पिएल एप्रोप्रिएसनमा जान्छ है, यहाँ जान्छ, यो सी नम्बरमा जान्छ है, पिएल एप्रोप्रिएसनमा जान्छ।
क्वेसनको
पिएल एप्रोप्रिएसनको डेबिट साइडमा जान्छ। प्रपोज डिभिडेन्ड एउटा मात्रै हेडिङ दिएको हुन्छ, जहिले पनि सम्झिने एउटा प्रपोज डिभिडेन्ड मात्रै जान्छ पिएल एप्रोप्रिएसन। सक्यो, त्यति सम्झेपछि भयो, फिक्स्ड हो। स्यालेरी ड्यु गइसक्यो, यो पनि गयो, यो पनि गयो। अब केही पनि छैन, टोटल गर्ने हो। अब क्रेडिट साइडमा जाउँ, सेल्स गइसक्यो, लोन भनेको ब्यालेन्स सिटमा जाने, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कहाँ जान्छ यो?
जान्छ सर, यो जान्छ।
Side.
हो, यसलाई हामीले के भनेर लेख्ने अरे? Interest on investment.
By.
By.
Interest on investment कति छ? 3000।
3,000।
ल यो बुझ्यो होइन?
Yes sir.
यहाँ कुरा बुझ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट भनेको लगानी गर्नु, कम्पनीले लगानी गरेर पैसा पाउनु, इन्ट्रेस्ट पाउनु भनेको त्यो कम्पनीको लागि के हो? फाइदा हो।
ठिक छ, इन्कम हो। अब कम्पनीले लोन लिएर इन्ट्रेस्ट बुझाउनु, पैसा लिएर इन्ट्रेस्ट बुझाउनु भनेको यो कम्पनीको लागि के हो? एक्सपेन्सेस हो। यति डिफरेन्स जान्नु पर्यो है। कतिपय स्टुडेन्टले झुकिन्छन् यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट किन दिएको होला यहाँ भन्छ, ठिक छ।
हेलो।
किन भनेदेखि हामीले दिएकै छ क्रेडिट साइडमा राख्नुपर्ने पनि क्रेडिट साइडमै हो। आम्दानी ल्याबिलिटी जति त हामीले कहाँ राख्छौँ? क्रेडिट साइडमा हुन्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल ओके भयो, यहाँसम्म बुझ्यो। अरू केही छ? क्रेडिटर्स कहाँ जान्छ?
सर भयो यसमा त सर।
क्रेडिटर्स यहाँ जाँदैन। अर्को profit and loss appropriation account भनेको यो के भनेर राख्छौँ?
सर एकतालि फेरि बुझाइदिनु।
ब्यालेन्स बिडी भनेर राख्छौँ है उता। ल यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट बुझिहाल है। Interest on investment भनेको ल्याबिलिटिज हो। हामीले लगानी गरेर ब्याज पाउनु भनेको हाम्रो लागि के हो भन त?
Profit.
आम्दानी हो।
आम्दानी हो। हो, त्यही भएर यो आम्दानी भएर चाहिँ हामीले कहाँ राखेको? इन्कम भएर पिएलको जहिले पनि क्रेडिटमा जान्छ क्या। आम्दानी, फाइदा जे जति छ नि आम्दानी, त्यस पछाडि प्रफिट जति पनि छन् ती सबै हामीले कहाँ राख्छौँ? पिएलको क्रेडिट साइडमा, प्रोफिट एन्ड लस एकाउन्टको सिआर साइडमा राख्छौँ। यति कुरा बुझ्नु भयो, बुझ्यो?
बुझियो सर।
ल अब टोटल गरौँ। यति रहेछ हाम्रो हेडिङ, जाने यहाँभन्दा धेरै रहन्छ। अब के गर्ने, यहाँ तल टोटल गरिदिने, यसको पनि टोटल गरिदिने। कति आउँछ, कतातिर धेरै आउँछ यसो हेर त।
3,66,000।
क्रेडिट साइडमा धेरै आउँछ।
सिआर साइडमा धेरै आउँछ, सिआर आउँदैन सर।
ल ल सिआर साइडमै धेरै आउला होइन?
Yes sir.
ल यसलाई डबल गरिदिने। डबल लाइन भनेको मतलब के अरे भन त मलाई? Account close.
Account close.
ल अकाउन्ट क्लोज। अब नेक्स्ट इयरमा हामीले ओपन गरेर छोडिदिन्छौँ। अब यता पुग्दैन होला हो, नपुगेपछि के भन्ने? To
Net profit.
Net profit CD भन्ने हो।
Net profit लेख्दा मात्रै हुन्छ नि सर?
नेट प्रफिट लेख्दा पनि हुन्छ। हामीले यो दुईटा डबल क्लोज गरिसके पछाडि चाहिँ एकाउन्टमा अब यो हामीले माथि चढाएको हेडिङहरू लेख्न मिल्दैन भन्छ, त्यही भएर यतातिर सिडी गर्ने अनि यो तल गरिसकेपछि हामीले फेरि बाई नेट प्रफिट बिडी गरेर छोडिदिने। यसरी नेट प्रफिट बिडी गर्ने अनि यहाँ जति प्रफिट आउँछ अब यहाँ तल लेख्ने, यता लेखेर छोडिदिने अनि यहाँ माथिको चाहिँ नेट प्रफिटै लेखे पनि, यहाँ सिडी नलेखे पनि नेट प्रफिटै मात्रै लेखे नि यता ओपनिङ गरेर चाहिँ छोडिदिने है जहिले पनि। कुरा बुझ्यो?
Okay sir.
यो अकाउन्ट क्लोज भनेको मतलब चाहिँ के हो भन्दाखेरि त्यो अकाउन्टमा भएको प्रफिट अब चलाउन पाइँदैन कि, सकिसक्यो नि त, क्लोज भइसकेपछि त सकिसक्यो, अब त्यसलाई फेरि गर्न पाइँदैन, त्यही भएर ओपनिङ गरेर छोडिदिनुपर्छ। हेर त यहाँ माथि पनि हामीले अघि पनि यहाँनिर के गर्नु पर्थ्यो, यहाँनिर हामीले यहाँनिर टु ग्रस प्रफिट बिडी भनेर लेख्नुपर्छ है। यहाँनिर ग्रस प्रफिट बिडी हो। अब यो 3,63,000 यहाँ लेखेपछि मात्रै हामीले यहाँ तल लगेर चढाउन मिल्छ क्या, यहाँनिर लगेर, नभए मिल्दैन। त्यही भएर चाहिँ हामीले एउटै फर्मेटमा गर्दा नि हुन्छ, छुट्टा छुट्टैमा गर्दा पनि हुन्छ, केही फरक परेन। कति थप्न पर्छ?
3,01,000।
मिलो। अब कसको मिलिरहेको थिएन अघि?
डिआर साइड केही मिलिरहेको थिएन, मिलिहाल्यो अब।
अब मजाले बुझ्यो होइन, अब सकिन्छ।
Yes sir.
ल ओके, अब हामीले ओपनिङ गरेर छोडिदिने भनेको छु, बाई नेट प्रफिट बिडी लेख्ने अनि यसलाई 3,01,000लाई यहाँ लगेर राख्ने यसरी। ओके ल अब यसलाई पनि क्लोज गरिदिने ट्याक्कसँगले मैले यसलाई लाइन तानिदिएँ है त।
सर हल्का माथि स्क्रोल गर्नु।
अब हामीले के बनाउने, सी नम्बरमा के बनाउने?
सर एकचोटि माथि भनिदिनु त माथिको।
सर, यो स्क्रिनसट गर्ने अलिकति देखाइदिनु न।
माथिको के भनिदिनु भन त ल, म भनिदिइहाल्छु।
देखाइदिनु न एकछिन।
स्क्रिनसट गर्ने अलिकति माथि गरिदिनु भनेको।
के चाहिँ?
Profit and
ए स्क्रिनसट गर्ने।
sir, यो माथि last
loss appropriate.
ल ओके, ल स्क्रिनसट गर।
सर,
भयो
योभन्दा माथि माथि देखाउनु।
भयो कि नै भन त?
लेखेको छैन त।
स्क्रिनसट गर न, पछि लेख्दा।
हेरेको छैन,
लेखेको होइन, यहाँ माथिको एकचोटि हेर्नु पऱ्यो।
लेख्न। ल माथिको पनि हेर,
माथिको गरिदिने सर।
पनि हेर।
यो सर, यो भनिदिनु त, यो लेस पर्चेस छ नि।
एकजना बोल, अलिक ठुलो स्वरले एकजना बोल त ल, कसले भनिरह हो?
सर, यो लेसवाला छ नि, यो पर्चेस कि के ले यो?
ए, यो दियो भने पर्चेस रिटर्न दियो भनेर मात्रै राख्ने भनेर भने क्या मैले।
ए हवस्।
यो पर्चेस रिटर्न यदि
सर, सेल्स रिटर्न त्यसरी दियो भने पनि गर्ने हो?
हो, सेल्स रिटर्न दियो भने घटाएर राख्ने भनेको क्या मैले, त्यही भएर यहाँ राखिदिएको, बुझ्यौ नि, लेस गरिदिएको।
हवस्, बुझेँ बुझेँ।
यदि पर्चेस रिटर्न दियो भने पर्चेससँग घटाउने, सेल्स रिटर्न दियो भने सेल्ससँग घटाउने, दियो भने मात्रै घटाउने, अदरवाइज परेन। ल यो पनि गरिहाल। भयो भयो भने अर्कोमा जान्छौँ हामी। अब हामीसँग 7 मिनट मात्रै टाइम छ, फेरि सबैजना टाइम आउट भइसके पछाडि फेरि जोइन गर्ने। ओके
Okay sir.
ल, तिमीहरूलाई धेरै सोध्ने भनेको चाहिँ यही हो है, प्रफिट एन्ड लस एकाउन्ट एकदमै धेरै सोध्छ, एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट पनि प्रफिट एन्ड लस एकाउन्ट र ट्रेडिङ एकाउन्ट हो। यो दुईटा बनाउन जानिसके पछाडि अरू केही पनि छैन गाह्रो। र मैले यो profit and loss appropriation account, balance sheet चाहिँ किन सिकाइरहेको छु भन्दाखेरि जब हामीले यो सिक्छौँ, यो सिकेपछि वर्कसिट सजिलो हुन्छ, त्यही भएर म सिकाइरहेको छु। ल सी नम्बरमा के बनाउने अरे?
Profit and loss appropriate.
यो
Profit and loss appropriation account.
Profit and loss appropriation account हो।
Appropriation account.
Format बनाइहाल। यसमा पनि के हुन्छ, अकाउन्ट भन्ने बित्तिकै एउटा डेबिट हुन्छ, अर्को क्रेडिट हुन्छ, बिर्सिनु भएन है। म यसलाई सिधा बनाउँदैछु, सिधा बनाएर यो त छोटो हुन्छ है, थोरै हुन्छ, धेरै हुँदैन त्यस्तो धेरै। ल यतातिर एमाउन्टको साइड भयो, यतातिर के भयो, पार्टिकुलर्स भयो होइन,
Yes, sir.
यो पनि एमाउन्टको साइड भयो। ल यति हुन्छ हो। यसलाई के भनिन्छ?
Yes sir.
Yes, sir.
Particulars.
Particular.
यसलाई एमाउन्ट है, यसलाई
विवरण रकम।
Particulars.
Particulars, यसलाई अमाउन्ट। सबैभन्दा सुरुमा नबिर्सिने, तिमीहरूलाई क्वेसनले दिन्छ प्रफिट एन्ड लस एकाउन्ट भनेर लास्ट इयरको, यहाँ हेर है, मैले अलिकति ठुलो बनाइदिएँ है, यहाँ हेर, देखिरहेछौ
Yes, sir.
हो, यहाँ हेर है, प्रफिट एन्ड लस एकाउन्ट भनेर यसरी क्वेसनले दिन्छ यहाँ हो। यो जुन 17,000 दिएको छ नि यहाँ, यो 17,000ले चाहिँ के गर्नुपर्छ, हामीले ब्यालेन्स बिडी भनेर राख्नुपर्छ। क्वेसनले दिन्छ यो, जहिले पनि दिन्छ। यदि पिएल एप्रोप्रिएसन एकाउन्ट बना भन्नु भनेदेखि चाहिँ प्रफिट एन्ड लस एकाउन्ट दिएकै हुन्छ। प्रफिट एन्ड लस एकाउन्ट दिने बित्तिकै हामीले के बनाउनु पर्यो, पिएल एप्रोप्रिएसन एकाउन्ट बनाउनु पर्यो। यदि हामीलाई डेभिडेन्ट पनि दिएको छैन, सुन, डेभिडेन्ट पनि दिएको छैन, ठिक छ, र अर्को लास्ट इयरको प्रफिट एन्ड लस पनि दिएको छैन, लास्ट इयरको प्रफिट एन्ड लस पनि दिएको छैन भने हामीले यो पिएल एप्रोप्रिएसन बनाइरहन पर्दैन, क्रस हानिदिने, नबनाइकन स्किप गर्ने र कहाँ गएर गर्ने एकैचोटि ब्यालेन्स सिट गर्ने। डेभिडेन्ट प्रफिट एन्ड लस दिएको छैन भनेदेखि हामीले पिएल एप्रोप्रिएसन एकाउन्ट बनाइरहन पर्दैन। कुरा बुझ्यौ? ल यहाँ हेर है, क्वेसनले दिएको छ, त्यही क्वेसनलाई मैले दिएको लगेर राख्ने। अब तल के भन्ने अब यसलाई बाई
ब्यालेन्स बिडी।
भन हो, ब्यालेन्स बिडी गर्ने। ब्यालेन्स बिडी कति अरे? 17,000 हो।
17,000 हो सर।
अहिलेको नेट प्रफिट पनि त राख्नु पर्यो नि। नेट प्रफिट बिडी 3,01,000। यदि लस आएको थियो भने यता राख्ने है, नेट लस भनेर यता राख्ने है। नेट लस बिडी आएको थियो भने चाहिँ यता राख्ने। यदि हामीले नेट प्रफिट आएको छ भनेदेखि जहिले पनि क्रेडिट साइड।
सर
कुरा बुझ्यौ नि?
सर सर,
भन न।
यो चाहिँ तपाईँ भन्नुभयो नि डिभिडेन्ट अनि पिएल नदिएकन एप्रोप्रिएसन बनाउन मिल्दैन, अनि क्वेसनमा सोधिदिन्छ तब रिक्वायरमेन्टमा।
सोध्दै सोध्दैन नि, त्यो दिएकै छ, इन्फर्मेसन दिएको छैन भने बन्दै बन्दैन, सोध्दै सोध्दैन। अब सोधिदियो अरे, ल बनाइदियो भनौँ भने यो ब्यालेन्स हामीले नेट प्रफिट बिडी दिएको हुन्छ, यसको टोटल निकालिदिने सक्यो, अरू केही दिएको हुँदैन। यो पनि दिँदैन, यो पनि दिँदैन, अनि यहाँनिर टु डेभिडेन्ट भन्ने हुन्छ, यो पनि दिँदैन, केही पनि दिएको हुँदैन, यो पनि छोडिदिने, यो पनि छोडिदिने, डाइरेक्ट लास्टमा यो 3,01,000 यसरी टोटल गरिदिने, यता यहाँ पनि 3,01,000 हुन्छ, ब्यालेन्स आउने यही 3,01,000 हो। यसलाई नै हामीले ब्यालेन्स बिडी भन्ने यहाँनिर।
रिक्वायरमा भन्छ होला नि रिक्वायरमा।
रिक्वायरमेन्टमा भनौँ भनेदेखि चाहिँ यही 3,01,000 नै हाम्रो के हो, किन हामीलाई डेभिडेन्ट पनि दिएको छैन, लास्ट इयरको प्रफिट पनि दिएको छैन भनेपछि त त्यो बन्दै बन्दैन, इम्पोसिबल।
नबन्ने भन्ने होइन, तर बनाउनु पर्ने रिक्वायरमेन्ट चाहिँ हुँदैन क्या त्यति बेला। जब हामीले डिभिडेन्ड र के दिनु पर्यो अरे, लास्ट इयरको प्रफिट दियो भने मात्रै रिक्वायरमेन्ट हुन्छ तिनीहरूलाई बनाउनलाई, होइन भने it is not requirement है, म्यान्डेटरी। कुरा बुझ्यौ नि?
यस।
अब के दिएको हुन्छ अरे, एउटा कुरा मात्रै दिएको हुन्छ यहाँनिर, dividend.
Purpose dividend.
Dividend Propose dividend भने पनि भयो, डिभिडेन्ड भने पनि भयो। अब यहाँ क्वेसनले के भनेको छ, प्रपोज डिभिडेन्ड भनेर छ। ल 10%, यहाँनिर 10% दिएको छ। यो 10% के को? सेयर क्यापिटलको हो।
2 लाखको।
यो 2 लाखको 10% भनेको। ल कुरो बुझिहाल्यो तिमीहरूले। अब यहाँ at the rate 10% of share capital होइन, कति हुन्छ? 20,000।
Yes sir.
20,000।
ल टोटल गर, कति आउँछ? 3,18,000 हो। यसलाई पनि क्लोज गरिदिने,
Yes sir.
यो पनि 3,18,000, यसलाई पनि क्लोज गरिदियो। नपुगेको एमाउन्टलाई के भन्ने अरे? टु सरप्लस भनेर राखे पनि हुन्छ, सरप्लस भनेर राखे पनि हुन्छ, टु ब्यालेन्स सिडी भनेर राख्छौ भने पनि हुन्छ, ठिक छ।
Balance CD.
CD
to PL appropriation account भनेर राख्छौ भने पनि हुन्छ है, पिएल एप्रोप्रिएसन एकाउन्ट भनेर राख्छौ भने पनि हुन्छ। तिमीहरूको मर्जी गरेर जे मन लाग्छ त्यही राख यहाँ, तर तिनवटा मध्ये एउटा चाहिँ लेख। कति थप्नुपर्छ? 2,98,000 होला, हो? हो कि होइन? 2,98,000 हो।
Yes, sir.
हो।
ल
हो सर।
यहाँसम्म कम्प्लिट बुझिएको छ हेर है।
सर सर
हजुर,
सर पिएल एप्रोप्रिएसन र ब्यालेन्स सिट मात्रै बनाऊ भनेर दियो भने अनि नेट प्रफिट चाहिँ कहाँबाट राख्नु सर?
नेट प्रफिट क्वेसनले दिन्छ, यो सबै क्वेसन हो, यो क्वेसनले दिन्छ।
दिन्छ सर यो उ गऱ्यो भने?
यदि दुईटा मात्रै बनाऊ भन्यो नि अलरेडी क्वेसनले निकालेर दिन्छ कि हामीलाई। 3,01,000 क्वेसनले दिएको हुन्छ, अरू इन्फर्मेसन राख्ने, यसरी निकाल्ने है।
हुन्छ sir. Yes sir.
ल क्वेसनले दिएको हुन्छ। अब बाँकी रह्यो के भन त?
Balance sheet.
Balance seat बाँकी रह्यो है।